वचन सुने अनुसार चाहिँ अनि प्रभुका जनहरू, प्रभुका दासहरू चाहिँ अनि के हुन्छ भन्दाखेरि एउटा चाहिँ है के भन्छ भन्दाखेरि एउटा आफूलाई चाहिँ बनाउँथे उनीहरूले चाहिँ। अनि बनाउँदै गर्दाखेरि चाहिँ अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ दाउदले पनि है दाउदलाई के भन्छ भन्दाखेरि बाइबलमा चाहिँ परमेश्वरको चाहिँ मित्र कहलाइए भन्छ है। अनि उनी त्यस्तो व्यक्ति थिए दाउद चाहिँ। अनि उनले चाहिँ दाउदले चाहिँ त्यो मित्र हुनको लागि धेरै सङ्घर्ष गरे। अनि उनले चाहिँ पहिले चाहिँ है प्रभुमय थिए, पछि फेरि उनी चाहिँ है धन सम्पत्तिको अलिकति भइसकेपछि राजा जस्तो भइसकेपछि उनी चाहिँ व्यभिचारमा पनि फसे। तर पछि फेरि है उनले चाहिँ पश्चातापी भइकन पछि फेरि उनी चाहिँ अनि के भन्छ भन्दाखेरि पछि फेरि आइकन पछि फेरि उनी चाहिँ पश्चाताप भइकन चाहिँ जीवनभरि पश्चाताप गरेर उनले चाहिँ परमप्रभुको चाहिँ है महिमा चाहिँ गरिराखे भन्छ। अनि उनीको महिमामध्ये उनीहरूले गाएको है वचनमा चाहिँ यहाँनिर छ है, तपाईँको वचन चाहिँ मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति चाहिँ उज्यालो। आज हामीले सोचौँ है, आज हामीले चाहिँ हेरौँ, आज चाहिँ साँच्चीकै परमेश्वरको वचन चाहिँ हाम्रो निम्ति, हाम्रो है गोडाको निम्ति साँच्चीकै नै बत्ती भएको छ कि छैन त? र अनि हाम्रो जुन हामी हिँडिरहेको बाटो छ है, हाम्रो बाटो भनेको चाहिँ हामी स्वर्गको यात्री हौँ। अनि त्यो यात्रा गर्दै गर्दाखेरि त्यो यात्रा गर्ने क्रममा चाहिँ है आज हामीहरू कतै चिप्लिँदै रहेको छैन है, आज हामीले बाटो त भुलिरहेको छैन। त्यो भएको कारणले त्यस बाटो नभुलोस् भनिकन आज हाम्रो निम्ति चाहिँ परमेश्वरको वचन चाहिँ आज उज्यालो भएको छ कि छैन त? आज त्यो चाहिँ हामीले जाँच्न जरुरी छ। अनि त्यो भएको कारणले गर्दाखेरि उनले यहाँ भनेका छन् है, मैले शपथ खाएर दृढ सङ्कल्प गरेको छु कि तपाईँका धार्मिक नियमहरू म चाहिँ पालन गर्नेछु है। दाउदले भने। अनि उनले चाहिँ के भन्नु भन्दाखेरि म चाहिँ यो सङ्कल्प गर्छु प्रभु है, हे पिता, म चाहिँ यो सङ्कल्प गर्छु कि म चाहिँ तपाईँका वचन चाहिँ धार्मिक नियमहरू चाहिँ म चाहिँ के त पालन गर्नेछु है। त्यो पालन गरेपछि मात्र नै त्यो के हुनेछ भन्दाखेरि के भन्छ हाम्रो बाटोको निम्ति है, हाम्रो गोडाको निम्ति चाहिँ त्यो बत्ती हुनेछ अनि हाम्रो बाटोको निम्ति चाहिँ उज्यालो हुनेछ। किनभने हामी दाउदको जीवनमा हेऱ्यौँ भने दाउदले चाहिँ परमेश्वरले भनेअनुसार नै गए है, परमेश्वरको आज्ञाहरू चाहिँ उनले पालन गर्दै गए। उनले चाहिँ विभिन्न उस परिस्थितिमा पनि उनले चाहिँ है प्रभुलाई कहिले पनि त्यागेन। उनले चाहिँ जस्तो सुकै परिस्थिति आए तापनि उनले चाहिँ है उनको जीवनमा चाहिँ कति समस्याहरू आएको छ, तर पनि उनले चाहिँ प्रभुलाई चाहिँ प्रशंसा गर्न छोडेन है। उनले चाहिँ उहाँको आज्ञाहरू पालन गर्न छोडेनन्। उनले चाहिँ सधैँ प्रभुमा चाहिँ रहिराखे, प्रभुको चाहिँ वचनहरू पालन गरिराखे, जस कारणले गर्दाखेरि चाहिँ अनि उनको है साँच्चै त्यो गोडाको निम्ति चाहिँ बत्ती भयो र अनि उनको बाटोको निम्ति चाहिँ के भन्छ परमेश्वरको वचन चाहिँ उज्यालो भयो। अनि आज हामीहरूसँग चाहिँ त्यो वचन चाहिँ है जुन परमेश्वर त्यति बेला एउटा आवाजद्वारा बोल्नुहुन्थ्यो है, तर अहिले चाहिँ अहिलेको समयमा त्यो वचन चाहिँ हामीसँग चाहिँ हाम्रो हातमा छ है। अनि यहाँ हामीले हेर्छौँ के भन्छ भन्दाखेरि यूहन्नाको पुस्तक सुसमाचार यूहन्ना 1:1 पढ्दाखेरि चाहिँ आदिमा वचन हुनुहुन्थ्यो है, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि के त वचन नै परमेश्वर हुनुहुन्थ्यो है। त्यो भएको कारणले गर्दाखेरि त्यति बेलाको समयमा चाहिँ जसरी परमेश्वर चाहिँ उनीहरूको देखा पर्दै है, उनीहरूमा चाहिँ विभिन्न समय विभिन्न आवाजद्वारा चाहिँ है विभिन्न कुराहरूद्वारा चाहिँ बोल्नुहुन्थ्यो। अनि त्यो बोलेको चाहिँ परमेश्वरको वचन उहाँले बोल्नुहुन्थ्यो। तर अहिलेको समयमा हो त्यति बेला परमेश्वरले चाहिँ जो उहाँको आज्ञामा चाहिँ धर्मी छ है, उनीहरू जो उहाँको वचनअनुसार हिँड्छ उनीहरूलाई चाहिँ परमेश्वर के गर्नुहुन्थ्यो भन्दाखेरि उनीहरू देखा पर्नुहुन्थ्यो। अनि उनीहरूले चाहिँ के भन्दाखेरि आज्ञाहरू दिनुहुन्थ्यो, यस्तो गर्नु है, यस्तो चाहिँ नगर भनिकन। अनि त्यस्तै गरी आज चाहिँ परमेश्वरले चाहिँ आज हामी सबैलाई चाहिँ के दिनुभएको छ भन्दाखेरि है अहिलेको समयमा त न फुक्का होस् न कमारा होस्, सबैलाई चाहिँ उहाँले के गर्नु भन्दाखेरि है वचन दिनुभयो। अनि यो वचन दिनको लागि वचन दिनुभयो किनको लागि भन्दाखेरि चाहिँ वचनद्वारा चाहिँ हामीसँग बोल्नुभयो, यो आज्ञाहरू चाहिँ हामीलाई दिनुभयो है। यो आज्ञाहरू दिएको आज्ञाहरू चाहिँ यदि हामीले साँच्चीकै पालन गऱ्यौँ भने अनि यो वचनको है जति पनि शब्दहरू छ, जति पनि आज्ञाहरू छ, यिनीहरूलाई चाहिँ हामीले अनदेखा नगरिकन हामीले चाहिँ साँच्चीकै उहाँले भनेअनुसार नै है अनि हामीले चाहिँ जियौँ भने है उहाँको वचनलाई चाहिँ हामीले चाहिँ के भन्दाखेरि पालन गर्यो भने अनि त्यो वचन चाहिँ है परमेश्वरको साँच्चीकै वचन चाहिँ हाम्रो गोडाको निम्ति बत्ती, बाटोको निम्ति चाहिँ उज्यालो हुनेछ भन्छ है। अनि परमेश्वरले चाहिँ आज्ञा के आज्ञा दिनुभयो भन्दाखेरि है मर्कुसको पुस्तकमा चाहिँ यसरी लेखिएको छ, मर्कुस 12 30 र 31 यसरी लेखिएको छ है, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले र तेरो सारा शक्तिले प्रेम गर। दोस्रो चाहिँ यो हो, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर, योभन्दा ठुलो आज्ञा अर्को छैन भनेर भन्छ है। अनि यहाँनिर चाहिँ एउटा ट्विस्ट के छ भन्नाले है, अर्को आज्ञा चाहिँ के भनेर भन्छ भन्दाखेरि तैँले चाहिँ आफ्नो छिमेकीलाई है, हामीले तैँले चाहिँ आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर भन्नु मतलब चाहिँ आज हामीले हाम्रो शरीरको अङ्गहरूलाई है आज हामीले जत्तिकै प्रेम गर्छ, आज कुनै के भन्छ हातको औँलामा चोट लागोस् अथवा खुट्टामा कतै चोट लागोस् भने त्यो एउटा हातमा चोट लागोस् भने अर्को हातले पनि के गर्छ त्यसमा मलमपट्टि गरिदिन्छ हो। अनि एउटा शरीरको जुनसुकै पार्टमा पनि चोट लाग्दाखेरि चाहिँ सम्पूर्ण शरीर चाहिँ के हुन्छ त पीडामा हुन्छ। त्यस्तै गरी भन्छ कि है तैँले पनि हेर तैँले चाहिँ के गर्छ भन्दाखेरि एउटा आज्ञा छ, त्यो चाहिँ के भन्दाखेरि आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर भन्नुको मतलब चाहिँ हामीले जस्तो हाम्रो शरीरलाई जसरी हाम्रो प्रेम गर्छ त्यस्तै तरिकाले प्रेम गर भन्नुभयो। तर आज हामीहरू चाहिँ है चुकी पठाउँछौँ हो। अनि हामीले चाहिँ परमेश्वरले भन्न त भन्नुभयो, तर हामीहरू चाहिँ सानो सानो कुरामा पनि हामी के गर्छौँ त उनीहरूसँग बाजी पठाउँछौँ हो। अनि कुनै कुराहरू मिल्दैन है, अनि कुनै बेला जग्गाको कुराहरू आउँछ, सानो सानो कुराहरूमा पनि इस्युहरूमा पनि हामी के गर्छौँ त उनीहरूसँग बाजी पठाउँछौँ है। अनि उनीहरू चाहिँ के गर्छौँ भन्दाखेरि अझ हामीले चाहिँ कुरा सिक्दै बस्छौँ है। यिनीहरू त बाहिर गएको बेलामा त अझ के भन्छ भन्दाखेरि बाहिर गएको बेलामा है छिमेकीहरू चाहिँ यस्तो छ त्यस्तो छ भनेर हामी चाहिँ कुरा सिक्दै बस्छौँ क्या है। हामीले कहिले भन्दैनौँ कि है त्यो छिमेकी नराम्रो भए तापनि हामीले चाहिँ भन्दैनौँ कि प्रभुले है यस्तो ठाउँमा राख्थ्यौँ कि उनीहरू चाहिँ यस्तो छ है, उनीहरूको राम्रो कुरा चाहिँ हामीले गर्दैनौँ। तर हामी चाहिँ बाहिर गयो भने चाहिँ कतै गएर हामी आफ्नो कसै मान्छेहरूसँग कुरा गर्न थाल्यो भने चाहिँ हामीले के गर्छौँ भन्दाखेरि फर्स्ट चाहिँ यस्तो छिमेकी कुरा आउनु थाल्यो भने चाहिँ हामी चाहिँ नराम्रो छ भन्दा नराम्रो भनिहाल्छ है, कुराहरू निकालिहाल्छ, यस्तो छ त्यस्तो छ है, अनि उसले चाहिँ यस्तो यस्तो गर्छन् अनि भनेको चाहिँ हामीले भनिहाल्छौँ। तर हामीले त्यहाँनिर चाहिँ हो त्यहाँनिर चाहिँ परमेश्वरले भनेअनुसार चाहिँ हामीले चाहिँ गर्दैनौँ होला। हामीले चाहिँ है आफ्नो सबै कुराले चाहिँ हामी चाहिँ परमेश्वरलाई प्रेम गरौँला, तर चाहिँ हामीले त्यो कुरामा चाहिँ हामी चुक्यौँ भने है हामीहरू चाहिँ के हुन्छ भन्दाखेरि त्यो देशमा जुन हामीहरू बाटोको है जुन बाटोमा चाहिँ हामीहरू हिँडिरहेका छौँ अनि त्यो बाटोमा चाहिँ उज्यालो चाहिँ बन्दैन हो। अनि के हुन्छ भन्दाखेरि हामीहरू चाहिँ संसारकै कुराहरूमा चाहिँ रमाउन थाल्छौँ है। अनि त्यो कारणले गर्दाखेरि परमेश्वरको वचनले भने कि है तिमीले चाहिँ यसरी गर्नु भनेर, तर चाहिँ हामीले ती कुरा नगरेको कारणले गर्दाखेरि हो अनि हामीले चाहिँ त्यो सानो सानो कुरामा चुकी पठाएको कारणले गर्दाखेरि आज हामीले हाम्रो भाइहरूलाई अथवा हामीले हाम्रो परिवारको विषयमा कसैको विरुद्धमा पनि यदि हामीले है कुनै खराब कुराहरू बोली पठाउँछ अनि परमेश्वरले नरिसा भन्नुभएको छ, हामी रिसाइ पठाउँछौँ। अनि हामीले परमेश्वरले भन्नुहुन्छ कि है संसारको ढाँचामा चाहिँ तिमीहरू नचल भनेर भन्नुहुन्छ, तर चाहिँ हामीहरू के गर्छौँ भन्दाखेरि त्यो संसारकै कुराहरूमा चाहिँ हामी लिप्त हुँदै जान्छ क्या। हामीहरू चाहिँ ती कुराहरूलाई चाहिँ परमेश्वरको वचनलाई चाहिँ हामी के गर्छ त व्यवस्था गरिरहेको हुन्छ। हामी चाहिँ आफ्नै है आफ्नै कुरामा चाहिँ आज हामीहरू चाहिँ रमाइरहन्छ, आफ्नै इच्छा अनुसार चाहिँ हामीहरू जिराखेको हुन्छ। त्यही भएको कारणले गर्दाखेरि हाम्रो ती सानो गल्तीको कारणले गर्दाखेरि हो आज चाहिँ हामीलाई त लाग्दैन कि है हामीले चाहिँ गल्ती गऱ्यो होला है, हामीलाई लाग्दैन हामीले चाहिँ यस्तो गरिरहेको छ, हामीले हेल्प पनि गरिरहेको छ भनेर भन्छ। अनि तर हामीले त्यो हेल्प गरेको कुराहरू पनि यदि हामीले चाहिँ फेरि हामीले यस्तो गऱ्यौँ तर त्यसले त के गर्यो भन्दाखेरि उल्टै हाम्रो त विरुद्धमा चाहिँ के त खेदोहरू खन्यो हो। आज हामीहरूलाई चाहिँ उसले चाहिँ के गर्यो भन्दाखेरि अझ त्यस्तो उसको दुःखको समयमा हामीले सहयोग गऱ्यौँ, तर उसले त अझ हामीलाई चाहिँ के गर्दैछ हाम्रो विरुद्धमा चाहिँ कुराहरू काट्दै हिँड्छ। अनि भनिकन हामीले चाहिँ यी कुराहरू चाहिँ हामीलाई थाहा हुन्छ। अनि हामीलाई थाहा हुँदा हामीले चाहिँ के गर्छौँ त हामी विभिन्न मान्छेहरूसँग गइकन चाहिँ हामीले ती कुराहरू चाहिँ भन्छौँ भने हाम्रो विश्वास चाहिँ व्यर्थ हुन्छ है। हाम्रो बाटोमा चाहिँ परमेश्वरको वचन चाहिँ कुनै उज्यालो हुँदैन, किनकि हामीले के गर्छौँ भन्दाखेरि भन्छ कि है तिमीहरूको कुरा चाहिँ के होस् त तिमीहरूसँग के होस् त गुप्तमा छ, तिमीहरू गुप्तमा भने परमेश्वरलाई र तिमीलाई मात्र थाहा होस् त्यो कुराहरू चाहिँ, कसैले पनि थाहा नपाओस् त्यो कुराहरू चाहिँ हो। त्यो कारणले गर्दाखेरि अनि भन्छ एउटा हातले दिएको कुरा चाहिँ अर्को हातलाई चाहिँ थाहा नहोस् भन्छ है। अनि भएपछि आज हामीले दिएको कुराहरू चाहिँ आज हामीले ठाउँ ठाउँमा गइकन चाहिँ भन्छौँ भने है आज मैले यस्तो गरेँ तर त्यस्तो भयो मलाई है, मलाई मेरो विरुद्धमा उनीहरू उठ्यो, मैले राम्रो गरिरहेको थिएँ तर चाहिँ मलाई उल्टै उनीहरू चाहिँ मेरो खेदो खन्नलाई चाहिँ आइपर्यो है। अनि भनिकन आज हामीहरू चाहिँ ठाउँ ठाउँ गइकन चाहिँ कुरा काट्छौँ। अनि मेरो त छिमेकी त यस्तो किचकिच किचकिच छ नि, उसको त है मेरो त वरिपरि त झन् यस्तो नराम्रो छिमेकीहरू छ, म त कहाँ परेछु प्रभु भनेर हामी गनगन गर्छौँ भने हाम्रो है आज हाम्रो निम्ति त्यो परमेश्वरको वचन चाहिँ हाम्रो गोडाको निम्ति बत्ती अनि बाटोको निम्ति चाहिँ उज्यालो हुँदैन है। आज हाम्रो त्यस्तै सानो सानो गल्तीको कारणले गर्दाखेरि चाहिँ नि अनि हामीले यसै लेखेको छ यशायाह यशैया 59 को 2 पदमा चाहिँ है यसरी लेखेको छ यहाँनिर, तर तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरबाट चाहिँ अलग गरेका छन् र तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ र उहाँले तिमीहरूको कुरा सुन्नुहुने छैन। है, प्रभुको वचनले भन्छ है, यो चाहिँ परमेश्वरले चाहिँ आफ्नो दासहरूलाई चाहिँ विभिन्न कालखण्डमा चाहिँ आजभन्दा हजारौँ वर्ष अगाडि चाहिँ है आत्मा भइकन चाहिँ उहाँले चाहिँ बोल्नुभएको कुरा है। अनि त्यो बोलेको कुराहरू चाहिँ अनि यहाँनिर छ कि के भन्दाखेरि है, आज हाम्रो अधर्मको कारणले गर्दाखेरि के छ त हामीहरू परमेश्वरबाट चाहिँ अलग भएका छौँ रे। अनि हाम्रो जुन जति पनि प्रार्थना गर्छौँ, आज हामीले गुजारिस गरी पठाउँछौँ, प्रभु म बिरामी छु प्रभु, मलाई निको जाति गर्नुहोस् प्रभु, आज म यस्तो ठाउँमा जाँदैछु प्रभु, मेरो समस्याहरू यस्तो छ प्रभु, आज मलाई के गर्नुहोस् त त्यो समस्याहरूमा चाहिँ छुटाउनुहोस् प्रभु, आज प्रभु आज म त के छ त संसारमा हराइरहेको छु प्रभु, आज म के भन्दाखेरि के भन्छ म त विरुद्धमा उठिपठाउँछु प्रभु, आज है कसैको केही सहन सक्दैन प्रभु है। आज के भन्छ भन्दाखेरि हामीले चाहिँ के भन्दाखेरि आज हामीले यसरी प्रभु मैले चाहिँ के गर्नुहोस् त कुरा काटी पठाउँछु प्रभु भनेर हामीले पश्चाताप गऱ्यौँ भने मात्र चाहिँ हामीहरूले चाहिँ के हुन्छ त त्यो परमेश्वर कहाँ चाहिँ हाम्रो आवाज पुग्छ। होइन भने चाहिँ हामी जतिसुकै भनौँ न है, पश्चाताप गऱ्यौँ भने चाहिँ हामीले जतिसुकै भनौँ न प्रभु मेरो निम्ति चाहिँ यस्तो भएन है, यस्तो भएन। आज कतिले चाहिँ भन्छ कि प्रार्थना गर्छ अनि प्रार्थना गरेको चाहिँ उत्तर आउँदैन हो, अनि उत्तर आउँदैन भन्दाखेरि चाहिँ उनीहरू चाहिँ निराश भई पठाउँछ। आज त्यसमध्ये हामीहरू पनि परिरहेको हुन्छ हो। अनि त्यो चाहिँ के कारणले गर्दाखेरि भन्दाखेरि त्यो चाहिँ हाम्रो सानो सानो अधर्मको कारणले गर्दाखेरि हो है। अनि त्यो अधर्म चाहिँ कस्तो भन्नाले हामीले चाहिँ त्यो देख्नै सक्दैन कि, जसरी हुन्छ नि एउटा कीटाणुहरू हो, के भन्छ भन्दाखेरि भाइरसहरू हाम्रो आँखाले देख्न सकिँदैन, तर माइक्रोस्कोप लगाएर हेऱ्यो भने चाहिँ है, ल्याबमा गएर टेस्ट गर्यो भने चाहिँ माइक्रोस्कोपबाट हेऱ्यो भने चाहिँ त्यो सानो सानो ब्याक्टेरिया भाइरसहरू चाहिँ त्यहाँनिर चाहिँ ठुलो आकारमा देखिन्छ क्या है। त्यो कारणले गर्दाखेरि हामीलाई लाग्दैन कि हामीले गल्ती गरी पठाएका छौँ हो, हामीले चाहिँ लाग्दैन, हामीले चाहिँ परमेश्वरको वचन पालन गरिरहेको छौँ, हामी चाहिँ नियमित सङ्गति पनि गरिरहेको छौँ, हामी परमेश्वरको वचन पनि प्रचार गरिरहेको छौँ है, हामी सुसमाचार पनि प्रचार गरिरहेको छौँ है। आज हामी चाहिँ मैले यस्तो मिठो आराधना गर्छु प्रभुको है, आज मैले यस्तो मिठो भजन लेख्छु, मैले चाहिँ के त अझ मलाई चाहिँ भविष्यवाणीको पनि परमेश्वरले वरदान दिनुभएको छ भनेर भन्छौँ। तर चाहिँ हामीहरू सानो सानो कुरा अघि भने जस्तै है, मैले छिमेकीको कुरा चाहिँ सहन सक्दिनँ है, अनि मैले चाहिँ कुनै कुराहरू पनि मैले चाहिँ के भन्दाखेरि सहन सक्दिनँ, म चाहिँ फुटी पठाउँछु, मेरो मुखमा कुनै कुरा पनि अट्दैन, म चाहिँ जे पाए त्यही चाहिँ बोली पठाउँछु है। अनि त्यो भएपछि चाहिँ हामीहरू के हुन्छ भन्दाखेरि त्यस्तो सानो अधर्म कारणले गर्दाखेरि चाहिँ हाम्रो आवाज चाहिँ परमेश्वर कहाँ पुग्दैन, किनकि हामीलाई थाहा नै हुँदैन, हामीलाई थाहा नै हुँदैन कि भन्दाखेरि मैले गल्ती गरी पठाइरहेको छु हो। अनि तर जब हामीले बाइबलले दृष्टिकोणले है, बाइबलले हेर्छौँ भने आज हाम्रो लागि चाहिँ है बाइबल भनेको चाहिँ कि त एउटा माइक्रोस्कोप जस्तै छ है। जब हामीले बाइबल पढ्छौँ नि, जब हामीले बाइबलको वचनहरू पढ्दै जान्छौँ, जब हामी यसको गहिराइहरूमा पुग्न थाल्छौँ, अनि त्यति बेलामा चाहिँ अनि के हुन्छ त, अनि बल्ल अनि चाहिँ के भन्छ, जब हामी गहिराइमा पुग्छौँ है, अनि त्यति बेला चाहिँ अनि हामीले बुझ्छौँ कि है साँच्चीकै मैले चाहिँ यस्तो यस्तो गल्तीहरू चाहिँ गरिरहेको रहेछु हो, आज मैले चाहिँ यस्तो नगर्नु पर्ने थियो, आज म नकराउनु पर्ने थियो, आज म गनगन नगर्नु पर्ने थियो हो, आज मेरो सानो सानो गल्तीहरू छ प्रभु मलाई क्षमा गर्नुहोस् हो प्रभु। आज है के भन्छ भन्दाखेरि तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ र उहाँले तिमीहरूका कुरा चाहिँ सुन्नुहुनेछ। आज हाम्रो पापको कारणले, आज हामीले गरेको त्यस्ता गल्तीहरूको कारणले गर्दाखेरि नि के भन्छ भन्दाखेरि आज चाहिँ हाम्रो मुहार चाहिँ परमेश्वरबाट चाहिँ छेकिएको छ अरे हो। अनि हाम्रो चाहिँ आवाज चाहिँ त्यहाँसम्म पुग्दैन, किनकि उहाँ त्यो के भन्छ बगैँचा रक्षा गर्ने चाहिँ कस्तो त करूब चाहिँ परमेश्वरले खटाइराख्नु भएको छ हो। अनि जतिसुकै हामी चाहिँ अहिलेको तरिकाले, किनकि उहाँ चाहिँ धर्मी परमेश्वर हुनुहुन्छ नि त है, अनि हामी चाहिँ जतिसुकै प्रार्थना गरौँ हो, आज हामीले त्यो गल्तीहरूलाई नसम्झिकन आज हामी जतिसुकै प्रार्थना गरौँ, जतिसुकै आराधना गरौँ, जतिसुकै वचन ठुलो ठुलो ठाउँमा गइकन जतिसुकै वचन प्रचार गरौँ न हो, आज हाम्रो त्यो वचन प्रचार गरेको है, आज हाम्रो त्यो के भन्छ प्रार्थना गरेको, आज हामी चाहिँ है रोगी बिमारी निको पारेको कुराहरू चाहिँ कुनै पनि के हुँदैन त, सबै कुरा चाहिँ के त व्यर्थको हुन्छ। किनकि हामी चाहिँ के छ भन्दाखेरि कुराहरू हाम्रो चाहिँ सानो सानो कुरामा चाहिँ हामी चाहिँ चुकी पठाएको छौँ। अनि त्यो अधर्म कारणले गर्दाखेरि चाहिँ हामीहरू चाहिँ परमेश्वरबाट चाहिँ अलग गरेका छौँ है। अनि त्यो कारणले गर्दाखेरि हामी अलग गरे तापनि है परमेश्वरले चाहिँ अनि हामीलाई चाहिँ के गर्नु भन्दाखेरि फेरि उहाँले चाहिँ है त्यो मुहार चाहिँ उहाँले छेकिरहेको हेर्न सक्नु भएन है। उहाँले चाहिँ हेर्नुभयो परमेश्वरले चाहिँ है, उहाँले चाहिँ त्यो छेके तापनि उहाँले चाहिँ मेरो छोराछोरी चाहिँ यति साह्रो कराइरहेछ हो, अनि साँचो मलाई चाहिँ खोज्नको लागि चाहिँ यिनीहरू संसारको कुरामा भुतारिरहेको छ। आज यिनीहरू चाहिँ मलाई खोज्दै मलाई पुकार्दैछ हो, संसारको कुरामा चाहिँ यो संसारको कुराहरू चाहिँ पुज्दैछ, सृष्टिको कुराहरू चाहिँ पुज्दैछ। आज यस्तो कारणले गर्दाखेरि आज चाहिँ म मेरो छोराछोरीको है आज मलाई चिने तापनि आज यिनीहरूले चाहिँ मलाई के गर्न सकिरहेको छैन, अझै पनि मसँग चाहिँ उनीहरूको आवाज चाहिँ आइपुगिरहेको छैन। म मेरो छोराछोरीको चाहिँ है आवाज सुन्नको लागि चाहिँ व्याकुल छु। उहाँले चाहिँ सोच्नुभयो जसरी एउटा माता पितालाई हो, एउटा आमा बुवालाई चाहिँ उनीहरूको जब सन्तान जन्मिन्छ अनि उनीहरूको सन्तान जन्मिसकेपछि चाहिँ अनि उनीहरूले चाहिँ के हुन्छ भन्दाखेरि एउटा आश चाहिँ मेरो छोरा अथवा मेरो छोरी है उसको चाहिँ बोली चाहिँ कहिले लाग्ला है, अनि ऊ चाहिँ कहिले चाहिँ बामेश्वरला हो, अनि कहिले चाहिँ ऊ ठुलो होला, कहिले चाहिँ ऊ बोली है उसको बोली चाहिँ हामीले चाहिँ सुन्ने होला भनिकन चाहिँ उनीहरू चाहिँ के हुन्छ भन्दाखेरि एउटा चाहिँ आशमा चाहिँ एउटा चाहिँ उसमा बसिरहेको हुन्छ क्या है, पर्खाइमा बसिरहेको हुन्छ त्यसरी नै है। अनि तर यदि बोली फुटेन भन्दाखेरि पनि है उनीहरू निराश त हुन्छ, तर पनि उनीहरू चाहिँ आफ्नो सन्तानलाई चाहिँ माया गर्छ। त्यस्तै गरी परमेश्वरले पनि है आज त्यो आमा बाउ जसरी धीरज धरेर बसिरहेको हुन्छ आफ्नो छोराको अथवा छोरीको चाहिँ सन्तान के त आवाज सुन्नको लागि, त्यसै गरी परमेश्वर पनि आज हाम्रो आवाज सुन्नको लागि चाहिँ के हुन्छ भन्दाखेरि त्यसरी नै धीरज धरिरहनु भएको छ है। तर हाम्रो आवाज चाहिँ पुगिरहेको छैन, किन भन्दाखेरि आज हामीले चाहिँ हो आज हामीले चाहिँ त्यही सानो सानो गल्तीहरू गरिपठाउँछौँ अनि आफ्नो छिमेकीको विरुद्धमै हामी उठिदिन्छौँ। अनि उनीहरू कुनै बेला हामीहरूसँग उ गर्दाखेरि चाहिँ हामीले भन्दैनौँ कि प्रभु है उनीहरू चाहिँ केही जान्दैन, उनीलाई चाहिँ क्षमा गर्नुहोस् भन्ने हामी भन्दैनौँ। हामी चाहिँ के गर्छ, तब त अझ मसँग जुझ्न आउँछ भने म पनि के कम हो, हामी पनि आफ्नो पाखुरा सीमा दिएर जान्छौँ। यदि हामी त्यस्तो गर्छौँ भने चाहिँ हो हामी चाहिँ हाम्रो गोडाको निम्ति परमेश्वरको वचन बत्ती हुँदैन अनि हाम्रो बाटोको निम्ति चाहिँ उज्यालो चाहिँ हुँदैन है। त्यो भएको कारणले गर्दाखेरि अनि उहाँले चाहिँ है आज हामीलाई चाहिँ ल्याउनको लागि फेरि आवाज सुन्नको लागि उहाँले चाहिँ के भन्दाखेरि हामी यशैया 53:6 पदमा यसो लेखेको छ है, हामी सबै सरी छमा नै है हामी सबै भेडा चाहिँ बरालिएका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ है। अनि उसमाथि भनेको चाहिँ कति हो भन्नाले प्रभु येशू हुनुहुन्थ्यो हो। अनि प्रभु येशू चाहिँ आउनुभयो किन भन्दाखेरि आज परमेश्वर चाहिँ हाम्रो के भन्छ बोली चाहिँ सुन्नको लागि चाहिँ व्याकुल हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ हाम्रो बोली चाहिँ कहिले चाहिँ मेरो छोरा मेरो छोरीको चाहिँ आवाज चाहिँ मकहाँ आइपुग्छ त है। अनि उहाँले चाहिँ त्यो पर्खाइमा हुनुहुन्थ्यो। अनि पर्खाइमा हुँदा हुँदै पनि है अनि उहाँले चाहिँ पछि पठाउनु भयो, अब यत्तिकै त यिनीहरू चाहिँ के त हुँदैन हो, यत्तिकै त यिनीहरूको मैले आवाज सुन्नै सक्दैन, किनकि यिनीहरूलाई थाहा नै छैन यिनीहरूले कस्तो गल्तीहरू गरिरहेको छ। त्यही भएर म चाहिँ एउटा पठाउँछु एकजना चाहिँ, अनि पठाइसक्यो प्रभु येशूलाई पठाउनु भयो। अनि उहाँमाथि चाहिँ हाम्रो सबै अपराधहरू चाहिँ उहाँमाथि हालिदिनु भयो। अनि उहाँले हामी सबैको अपराधहरू क्रुसमा टाँगिनु भयो। अनि टाँगेर चाहिँ नि उहाँको रगतहरू चाहिँ पापहरू क्षमा भयो हो। अनि उहाँको पापहरू क्षमा, उहाँको रगत हाम्रो पापहरू क्षमा भइसकेपछि अनि हामीहरू पनि तर पनि हामी के गर्यौँ भन्दाखेरि क्षमा त गऱ्यौँ है, हामीले चाहिँ भन्यौँ, हामी चाहिँ प्रभु हामी भनेको हामी गल्ती गऱ्यौँ प्रभु भने स्वीकार्यो त स्वीकार्यौँ, तर स्वीकारेर पनि हामीले चाहिँ के गर्न सकेनौँ त, हामीले चाहिँ गल्तीहरूलाई चाहिँ त्याग्न चाहिँ सकेनौँ है। त्यो भएको कारणले हाम्रो बोली चाहिँ परमेश्वर कहाँ पुगेन, हाम्रो आवाज चाहिँ सुन्निएन। त्यो भएको कारणले गर्दाखेरि है अनि परमेश्वरले चाहिँ फेरि भन्नुभयो के भन्दाखेरि अझै यिनीहरू चाहिँ के गर्नुपर्छ भन्दाखेरि अब चाहिँ परमेश्वर अनि आइकन हामीहरूसँग के छ भन्दाखेरि के भन्छ प्रभु येशू आज हाम्रो निम्ति कसरी चाहिँ कसको लागि आइकन मर्नु भन्दाखेरि चाहिँ हामी 1 पत्रुस 2:24 है यहाँनिर यसरी लेखेको छ, 1 पत्रुस 2:24 किनभने तिमीहरू भेडा चाहिँ बरालिरहेका थियौ, तर अब तिमीहरूका आत्माको गोठाला र सरी है 1 पत्रुस 2:24 है, हामी पापका लेखी मरेर धार्मिकताको लेखी जिउँ भने उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप चाहिँ बोक्नुभयो, उहाँकै चोटहरूद्वारा तिमीहरू चाहिँ निको भयो भन्छ है। आज हामीहरू चाहिँ अनि त्यो परमेश्वरसँग हाम्रो आवाज पुग्नको लागि चाहिँ हामीहरू चाहिँ धर्मी हुनुपर्ने थियो, किनकि परमेश्वर चाहिँ है धर्मी हुनुहुन्थ्यो। अनि त्यही भएर कारणले गर्दाखेरि आज हाम्रो आवाज चाहिँ उहाँसँग पुर्याउनको लागि है आज जुन उहाँको उपस्थितिमा जुन उहाँद्वारा चाहिँ हाम्रो अनुहार चाहिँ छेकिएको थियो, आज त्यो हाम्रो अनुहार देखाउनको लागि भनिकन चाहिँ प्रभु येशूले चाहिँ के गर्नु भन्दाखेरि है अनि हामी त्यो धार्मिकतामा चाहिँ जिउन सकौँ र हाम्रो त्यो आवाज चाहिँ पुग्न सकोस् भनिकन चाहिँ उहाँ चाहिँ हाम्रो पाप चाहिँ है हाम्रो पापहरू चाहिँ जसले हामीले चाहिँ बोक्नुपर्ने दुःख कष्ट त्यो चाहिँ उहाँले आफ्नै शरीरमा चाहिँ बोक्नुभयो भन्छ है। त्यो भएको कारणले गर्दाखेरि है अनि भन्छ कि 1 कोरिन्थी 6:20 भन्छ तिमीहरू मोल तिरेर किनिएका हौ है, त्यस कारणले तिमी चाहिँ शरीरमा चाहिँ के त परमेश्वरको चाहिँ महिमा गर भनेर भन्छ। तर चाहिँ हामीहरू चाहिँ महिमा गर्दैनौँ हो। आज हामी चाहिँ आफ्नो शरीरमा चाहिँ हामी चाहिँ हाम्रो इच्छा चाहनाले हिँड्न थाल्छौँ अनि हामी चाहिँ परमेश्वरलाई है प्रभु येशूलाई फेरि बेला बेलामा चाहिँ हामी क्रुसमा चाहिँ टाँगी पठाउँछौँ। किन पठाउँछौँ भन्दाखेरि हामी चाहिँ गल्ती चाहिँ फेरि के हुन्छ त दोहोऱ्याइरहेको हो। आज हामीले ती गल्तीहरूलाई चाहिँ दोहोऱ्याएको कारणले गर्दाखेरि चाहिँ आज हामीहरू चाहिँ के गर्छौँ भन्दाखेरि हामी त्यो पापबाट क्षमा हुँदैन कि आज हामी चाहिँ के गर्छौँ त प्रभु येशूलाई चाहिँ क्रुसमा बेला बेलामा चाहिँ त्यो चाहिँ टाँगिराख्छौँ। आज हामीले एकैचोटिमा पाइसक्नुपर्ने त्यो मुक्तिहरूलाई चाहिँ आज हामी चाहिँ पाउँदैनौँ, त्यो उद्धार चाहिँ पाउँदैनौँ है। अनि हामी चाहिँ के गर्छौँ त भन्दाखेरि आफ्नै कुराहरूमा चाहिँ रमाउँछौँ, आफ्नै इच्छा अनुसारले चाहिँ हामीहरू चाहिँ जिउन थाल्छौँ। त्यो भएको कारणले गर्दाखेरि हामी त्यो भाग हामीले आफ्नै इच्छा अनुसार जिएको कारणले गर्दाखेरि यहाँ भन्छ रोमी 3:23 यसरी लेखेको छ हो। यहाँनिर चाहिँ किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन् भनेर भन्छ हो। त्यो भएको कारणले आज चाहिँ हामी सबैले हामीलाई चाहिँ थाहा हुँदैन हामीले चाहिँ गल्ती गरेका होलाौँ भनिकन हो। आज हामी चाहिँ थाहा हुँदैन, तर हामीले जब बाइबललाई चाहिँ हामीले खोल्छौँ, बाइबलको वचनलाई चाहिँ हामीले निहालिकन अनि हामीले आफूलाई वचन पढिकन त्यो वचन चाहिँ हामीले आफ्नो जीवनमा चाहिँ हामीले हेर्न थाल्छौँ नि, यो वचन अनुसार साँच्चीकै मैले चाहिँ आफूलाई बदलेको छु कि छैन त भन्ने जब हेर्न थाल्छौँ अनि तब चाहिँ हामी चाहिँ ती कुलुहरू चाहिँ भेटाउन थाल्छौँ हो, ती गल्तीहरू चाहिँ हामी भेटाउन थाल्छौँ। अनि त्यो भेटाएर चाहिँ जब हामीले पश्चाताप गर्छौँ है अनि मात्र हामी चाहिँ आवाज चाहिँ परमेश्वरसँग पुग्छ। अनि हाम्रो के भन्छ हामीले प्रार्थना गर्न बित्तिकै हामी चाहिँ उत्तरहरू पाउँछौँ। अनि हामी चाहिँ के त हामी त्यो हिँड्दाखेरि हामी त्यो जुन यात्रा छ हो त्यो यात्रासँग पुग्नको लागि चाहिँ हाम्रो बाटो गोडाको निम्ति त्यो वचन चाहिँ बत्ती हुन्छ अनि हाम्रो बाटोको निम्ति उज्यालो हुन्छ। होइन भने त शैतानले चाहिँ के चाहन्छ भन्दाखेरि परमेश्वरको उपस्थितिमा कोही पनि नजाओस्, कोही पनि नबचोस् भन्ने चाहिँ उसको इच्छा हुन्छ। त्यो कारण उसले चाहिँ बेला बेला चाहिँ विभिन्न कुरामा चाहिँ हाम्रो चाहिँ अल्झाइबस्छ। अनि यदि त्यो अल्झाइ बस्दाखेरि चाहिँ हो त्यो है त्यो शक्तिहरू चाहिँ सलबलाएर हाम्रो चाहिँ के भन्दाखेरि सानो सानो कुराहरूमा चाहिँ अल्झाइ अल्झाइ बस्दाखेरि चाहिँ हामीले चाहिँ यदि परमेश्वरको वचनलाई साँच्चीकै हामीले लिएका छौँ, खाएका छौँ भने चाहिँ हामीहरू चाहिँ के हुन्छ भन्दाखेरि खाएका छौँ भने चाहिँ हामीले चाहिँ त्यो कस्तो भन्छ भन्दाखेरि त्यसलाई चाहिँ हामी चाहिँ देख्न सक्छौँ हो ती कुराहरूलाई चाहिँ। अनि हामीले चाहिँ ती कुराहरूलाई देख्न सक्छौँ। अनि जसमा चाहिँ हामी चाहिँ सचेत भइकन यहाँबाट चाहिँ हामीहरू चाहिँ यताबाट जानुपर्छ भन्ने चाहिँ थाहा पाउँछौँ। कारण के भन्दाखेरि हामीले परमेश्वरको वचनलाई चाहिँ के त पालन गरेका छौँ हो। अघि हामीले पढ्यौँ के छ भजन सङ्ग्रह 119:106 पदमा यसरी लेखेको थियो कि मैले चाहिँ है शीघ्र के छ मैले चाहिँ के रहेछ भन्दाखेरि शीघ्र निर्णय सायद यस्तै के लेखेको छ है गरेको छु। मैले चाहिँ के भन्दाखेरि शपथ खाएर दृढ सङ्कल्प गरेको छु कि तपाईँका धार्मिक नियमहरू चाहिँ म पालन गर्नेछु हो भनेर चाहिँ भन्यौँ। हामीले प्रभु येशूलाई ग्रहण गर्दाखेरि पनि भन्यौँ, तर चाहिँ हामीले पाइसकेपछि पनि अझै पनि त्यो गल्तीहरू दोहोऱ्याउँदैछौँ है। अझै पनि हामीले चाहिँ प्रभु येशूलाई चिन्नुभन्दा अगाडि जसरी हामी जिरहेका थियौँ संसारमा हो त्यसरी हामी जो जिरहेका छौँ हो। आज हामी केही केही कुरामा परिवर्तन भए पनि कुनै अझै कुरामा चाहिँ हामीहरू चाहिँ बदलेका छैनौँ भने आज हाम्रो चाहिँ वचन है आज गोडाको निम्ति बत्ती अनि बाटोको निम्ति चाहिँ उज्यालो हुँदैन। त्यही भएर कारणले गर्दाखेरि हो अनि परमेश्वरले भन्नुभयो हो। अनि आज हामीहरू चाहिँ के थियो त हाम्रो पुर्खाले जब पाप गरे हो, आज हाम्रो पुर्खा आदम जब पाप गरे अनि पाप गरिसकेपछि आज हामी चाहिँ पापको कारण चाहिँ हामीहरू चाहिँ रोमीमा पनि हेऱ्यौँ पापको ज्याला चाहिँ मृत्यु हो है। आज हामी मरिरहेका थियौँ, आज हाम्रो चाहिँ मरिरहेको थियो। त्यो देखेर चाहिँ परमप्रभु चाहिँ के हुन्थ्यो त परमेश्वर चाहिँ दुखित हुनुहुन्थ्यो। आज मैले यत्रो सृष्टि गरेँ हो, आज मैले चाहिँ मेरो छोराछोरीलाई चाहिँ यसरी बनाएको थिएँ, तर आज मेरो छोराछोरी चाहिँ मरिरहेको छ अनि त्यो छोराछोरीलाई चाहिँ मैले बचाउनु पर्छ भनिकन उहाँले है अनि प्रभु येशूलाई पठाउनु हाम्रो पाप चाहिँ उहाँलाई बोकाइदिनु भयो है।
अनि उहाँले बोक्नुको कारण चाहिँ हाम्रो पापहरू चाहिँ उठाउनुको कारण के थियो भन्नाले हामी चाहिँ धार्मिकताको लेखी थियौँ, ताकि हाम्रो आवाज पुग्न सकोस् है, अनि उहाँको आवाज हामीले सुन्न सकौँ। अनि हाम्रो है आज हामी जुन उहाँको उद्देश्य थियो है, आज स्वर्गको यात्री बनाउनु भएको छ उहाँले जसरी हामीलाई, अनि त्यो यात्रा चाहिँ हामीले पुरा गर्न सकौँ। अनि आज हामी जुन मरिरहेको थियो आज हाम्रो आत्मा, त्यो आत्मा चाहिँ के होस् त बाँचोस् भन्ने चाहिँ उहाँको उद्देश्य थियो। अनि त्यो भएको कारणले गर्दाखेरि है अनि यहाँ यूहन्ना 11:25 यसरी लेखेको छ, यूहन्ना 11:25 है लेखेको छ, येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। अथवा चाहिँ मर्यो भने मतलब चाहिँ हाम्रो दुईटा है, आज हाम्रो चाहिँ दुईटा मृत्यु हुन्छ, त्यो चाहिँ दुईटा जीवन दुईटा मृत्यु है हुन्छ। एउटा चाहिँ हामी चाहिँ क्षणिकको लागि हुन्छ, अनि त्यो चाहिँ के जस्तो कि हामी संसारमा हुँदासम्मको त जीवन जसमा चाहिँ हामीले चाहिँ आफूलाई बनाउनु पर्ने हुन्छ। र हामीले यदि यहाँ बनायौँ भने चाहिँ हामीले चाहिँ के गर्छौँ त, त्यो जुन अनन्तको जीवन छ त्यो चाहिँ हामीले प्राप्त गर्नेछौँ। यदि हामीले त्यो समयमा हामीले चाहिँ बनाउन सकेनौँ हो भने चाहिँ हामी शरीरमा त हामी मर्छौँ मर्छौँ, तर हामी आत्मामा पनि के गर्छौँ त मरिरहेको हुन्छौँ। तर प्रभु येशूले भन्नुभयो कि के भन्दाखेरि, हेर मलाई विश्वास गर्ने चाहिँ हो शरीरमा त ऊ मर्नेछ है, किनकि त्यो मर्नै पर्नेछ, तर जब पुनरुत्थान हुन्छ त्यति बेला चाहिँ ऊ चाहिँ म सँगसँगै चाहिँ के हुनेछ, जीवित हुनेछ भनेर भन्नुभएको छ। त्यो भएको कारणले गर्दाखेरि त्यो जीवित बनाउनको लागि हो। अनि आज हामीहरू चाहिँ उहाँको के भन्छ हामी उहाँको नजरमा उहाँलाई चाहिँ के छ हाम्रो अनुहार चाहिँ देखिनको लागि है, उहाँले चाहिँ हामीलाई देख्नको लागि, हेर्नको लागि, अनि हाम्रो आवाज चाहिँ है आज मेरो छोराछोरी चाहिँ कस्तो छ है, आज उसको आवाज चाहिँ म सुन्न चाहन्छु भन्ने चाहिँ उहाँले चाहिँ सबै कुरा चाहिँ गर्नुभयो। तर पनि सबै आज हामीलाई के भन्दाखेरि वचन नै दिनुभयो अनि अनुग्रहको समय दिनुभयो है, कोही पनि छुट्नु हुँदैन अब है, अब कोही पनि छुट्नु हुँदैन, सबैजना चाहिँ बचाइनुपर्छ भन्ने हेतुले चाहिँ उहाँले चाहिँ यो समय चाहिँ है यो जसरी यो दिनुभयो यो चाहिँ उहाँले चाहिँ कोही पनि नाश नहोस् है, अब चाहिँ मेरो छोराछोरीहरू चाहिँ जति मर्नु थियो, जति चाहिँ सकिन्थ्यो सकिसक्यो, अब आइन्दा अब चाहिँ के रहेछ त, अब कोही पनि मर्ने छैन। तिनीहरू चाहिँ यदि बन्यो भने, आफूलाई बनायो भने, बदल्यो भने चाहिँ अब तिनीहरू चाहिँ मर्ने छैन है, किनकि यदि तिनीहरूले मेरो आज्ञाहरू पालन गर्यो भने जुन बाटो जुनको लागि मैले जुन जहाँसम्म पुर्याउनको लागि मैले उनीहरूलाई डोराइरहेको छु त्यति बेलामा चाहिँ उनीहरूको निम्ति चाहिँ मैले जुन वचन चाहिँ उनीहरूलाई छोडिदिएको छु त्यो वचन चाहिँ है बत्ती र उज्यालो हुनेछ, जस कारणले गर्दा उनले चाहिँ आफ्नो बाटोमा हुने खाल्डो खुल्डीहरूलाई चाहिँ देख्नेछन् है, आज काँडाहरूलाई चाहिँ देख्नेछन्, अनि उनीहरू चाहिँ है साइड लाग्दै है अनि बिस्तारै उनीहरू चाहिँ बढ्दै बढ्दै चाहिँ आउनेछन् हो। त्यो भएको कारणले गर्दाखेरि अनि हामी हेर्छौँ यहाँनिर 2 कोरिन्थी 5 को 2 कोरिन्थी 5 को सायद 17 होला जस्तो छ है। 17 चाहिँ के छ भन्दाखेरि, यसकारण है कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ है। अब चाहिँ हामीहरू चाहिँ अब आफैले जाँचौँ है, जस्तो अब हामीहरू थियौँ पहिले त्यसरी हामीहरू जिराखेका छौँ कि अब हामीले चाहिँ प्रभु येशूलाई पाइसकेपछि हामीहरू साँच्चीकै नयाँ भएका छौँ हो आज। किनकि वचनले त भन्छ तिमीहरू चाहिँ जो ख्रीष्ट येशूमा त्यो चाहिँ के त नयाँ सृष्टि हो भन्छ। अनि त्यो नयाँ सृष्टि हो भनिसकेपछि चाहिँ पुरानो बिति गएको छ, त्यो चाहिँ के त नयाँ भएको छ भनिसकेपछि अब हामीले जस्तो पहिला चाहिँ प्रभुलाई नपाउँदाखेरि हो अनि जिराखेको थियो, अझै पनि हामीले प्रभुलाई चिनेर पनि त्यो गल्तीहरू गरेका छौँ हो। अनि हामीले चाहिँ अझै पनि के छ भन्दाखेरि त्यसैमा चाहिँ अगाडि रहिकन हामीहरू चाहिँ त्यसैमा रहिकन हामी जिरहेछौँ भने चाहिँ आज हाम्रो आवाज चाहिँ त्यहाँसम्म पुग्दैन हो। अनि हाम्रो मुहार चाहिँ परमेश्वरले चाहिँ देख्न सक्नुहुँदैन, अनि उहाँको आवाज चाहिँ हामीहरूसँग चाहिँ आइपुग्दैन, किनकि हामी चाहिँ परमेश्वरबाट के हुन्छ त अलग हुन्छौँ हो। आज हामीहरू संसारबाट अलग हुनुपर्नेमा हामी त परमेश्वरबाट चाहिँ अलग भइरहेको छौँ। अनि त्यो भएको कारणले गर्दाखेरि हो अनि हामीले चाहिँ अघि भने जस्तै सानो सानो कुराहरूमा पनि हामीले के गर्नुपर्छ भन्दाखेरि है आज हामीहरू चाहिँ बन्न जरुरी छ, सानो सानो कुरालाई पनि निहाल्न जरुरी छ। यदि हामीले बेलैमा है यो समय हुँदा नै जसरी प्रभुले दिनुभएको छ यो अनुग्रहको समय, अनि यो अनुग्रहको समयमा साँच्चीकै आज हामीले बदलेनौँ हो, बनाएनौँ भने चाहिँ आज हामीहरू चाहिँ के हुनेछौँ त, के हुनेछ आज हामीहरू चाहिँ नष्टै भएर जान्छौँ। अनि जस्तै कसैले भन्ला फेरि है व्यवस्थामा पनि भनेर हुन्छ है, तर व्यवस्था बाइबलले भन्छ व्यवस्थामा कुनै न्याय थिएन भन्छ है, त्यति बेला नै न्यायदेखि त त्यति बेला नै हुन्थ्यो भन्छ, तर अनुग्रहको समयमा चाहिँ न्याय चाहिँ यति बेला नै हुँदैन हामीले गल्तीहरू गरे तापनि परमेश्वरले चाहिँ है व्यवस्थामा त के थियो, जसले गल्ती गर्थ्यो त्यो चाहिँ के हुन्थ्यो, पुरानो नियम त जसले गल्ती गर्थ्यो त्यो व्यक्ति चाहिँ उति बेला के त मारिन्थ्यो हो, मारिहाल्थ्यो। उनीहरूलाई चाहिँ परमेश्वरको कडा निर्देशनले के भन्दाखेरि अनि त्यो भएर उनीहरू चाहिँ मरिहाल्नु पर्थ्यो, ढुङ्गाले कसैले ढुङ्गाले हानेर मार्थ्यो है, विभिन्न तरिकाद्वारा चाहिँ उनीहरू चाहिँ मर्थ्यो। उनीहरू चाहिँ के त परमेश्वरको वचनलाई चाहिँ उल्लङ्घन गरेको कारणले गर्दाखेरि अनि सभा दिन उल्लङ्घन गर्यो भने पनि मान्छे मरिहाल्नु पर्थ्यो। तर चाहिँ है परमेश्वरको अनुग्रह चाहिँ यति छ, उहाँले चाहिँ यति प्रेम गर्नुभयो हामीलाई, उहाँले चाहिँ हो हामीलाई चाहिँ यो समय दिनुभयो, अनुग्रहको समय, ताकि चाहिँ अब के होस् त कोही पनि नमरोस्, उसको आत्मा चाहिँ के होस् त अब बाँचोस् सदाका लागि। अब म अझै पनि हेर्न चाहँदैन हो, अझै पनि म के हेर्न चाहँदैन त मेरो छोराछोरी मरिरहेको हेर्न सक्दैन। त्यो भएको कारणले गर्दाखेरि अनि उहाँले अनुग्रह समय दिनुभयो। के भनिकन जतिसुकै गल्ती गरे तापनि उहाँ चाहिँ के भन्दाखेरि क्षमा दिन्छ। यदि हामी साँचो रीतिले पश्चाताप भयो भने हो, आफूले हामी हृदय गरेको बाटोलाई पहिचान गर्यो भने आज हामीहरू ज्योतिको सन्तान भइकन ज्योतिको बाटोमा हिँडिरहेछौँ कि आज हामी अन्धकारतिर गइरहेछौँ हो। आज हामीले त्यो हेर्न जरुरी छ। अनि त्यो हेर्नको लागि चाहिँ आज हामीले बाइबल पढ्न जरुरी छ। अनि बाइबल पढ्यो भने अनि हामीले वचनहरू बुझ्छौँ हो। अनि वचनहरू बुझिसकेपछि त्यो वचनलाई चाहिँ नि हामीले आफ्नो जीवनमा दाज्नुपर्छ। अनि त्यो दाज्दाखेरि चाहिँ कस्तो हुनाले हामीले गल्तीहरू भेटायो भने चाहिँ हो, अनि हामीहरू चाहिँ त्यो योग्यको हुँदैन। तर यदि हामीले गल्तीहरू भेटाएर पनि यदि हामीले चाहिँ पश्चाताप गऱ्यो भने चाहिँ योग्यको हुनेछ है। फेरि गल्तीहरू भेटाएर अब गल्तीहरू भेटायो भन्दैमा त्यो अब जाँदैन भन्ने चाहिँ होइन, किनकि भन्छ यशैया कि यर्मियाको पुस्तकमा भन्छ है, के भन्छ भन्दाखेरि कोही यदि धर्मी छु भन्छ तर त्यसले चाहिँ हो अनि आफ्नो धार्मिकतामा चाहिँ घमण्ड गरेर है गल्तीहरू गरिबस्छ भने त्यसको धार्मिकताको चाहिँ के हुनेछ त कुनै पनि मूल्यको हुने छैन हो। अनि कसैले चाहिँ हो कसैलाई चाहिँ त तेरो पापको कारणले गर्दाखेरि त मर्नेछस् भन्ने भन्दा उसलाई चाहिँ आफूलाई बनाइकन हो, आफूलाई बदलिकन उसले चाहिँ हो आफूले गर्ने सबै कार्यहरूलाई चाहिँ चेन्ज गरिकन उसले चाहिँ मेरो आज्ञाहरू पालन गर्यो भने त्यो चाहिँ बचाइनेछ, त्यसको कुनै पनि पुरानो गल्ती चाहिँ सम्झना हुने छैन भनेर भन्छ। त्यो भएको कारणले गर्दाखेरि हो आज हामीले चाहिँ हो गल्ती नहुने भन्ने कुरा हुँदैन। जस्तै अघि मैले भयो के भन्छ भजन पनि हेरेको थिएँ हो, म सिद्ध व्यक्ति होइन प्रभु, सिद्ध बन्ने प्रयासमा छु। यो चाहिँ दाउदले चाहिँ भजन सङ्ग्रहको पुस्तकमा ले भनेको छन् हो। अनि उनले गाएको भजनमा के भन्दाखेरि सिद्ध चाहिँ कोही पनि छैन, परमप्रभु परमेश्वर बाहेक सिद्ध पवित्र चाहिँ कोही पनि छैन। तर आज हामीहरू चाहिँ के परमेश्वरले के गर्न चाहनुभयो त, हामीहरू त्यो सिद्ध नभएको व्यक्ति आज हामीहरू चाहिँ आफ्नै मोज मजामा रमाएर आफ्नै इच्छा अनुसार जिरहेको मान्छे, परमेश्वरको इच्छा योजनालाई चाहिँ हामीले व्यवस्था गरेको मान्छे है, आज त्यो मान्छेलाई चाहिँ उहाँले चुन्नको लागि हो, त्यो मान्छेलाई चाहिँ बचाउनको लागि भनिकन चाहिँ उहाँले चाहिँ अनि हामीले चाहिँ के गर्नु भन्दाखेरि समय दिनुभयो। अनि समय दिएको कारणले गर्दाखेरि अनि जब जब हामीले यी वचनहरू चाहिँ सुन्छौँ अनि हामीले सुन्दाखेरि चाहिँ भन्छ कि ओहो है म चाहिँ गलत गरिरहेको रहेछु, मैले चाहिँ यस्तो नगर्नु पर्ने रहेछ अनि हामी वचन सुन्दासम्म चाहिँ भन्छौँ। अनि तर जब हामी सुनिसक्छौँ अनि सुनिसकेपछि चाहिँ अनि एकछिनपछि चाहिँ हामीहरू फेरि त्यो वचनलाई भोलि पठाउँछौँ, आफ्नै कामकाजमा बिजी व्यस्त हुन्छ है, अनि आफ्नै इच्छा अनुसार जिउन थाल्छ भने हाम्रो गोडाको निम्ति त्यो परमेश्वरको वचन बत्ती पनि हुँदैन। अनि हाम्रो त्यो जुन स्वर्गको बाटो हामी हिँडिरहेको थियौँ त्यो बाटोको निम्ति त्यो चाहिँ उज्यालो पनि हुँदैन। कारण के भन्दाखेरि हामीले चाहिँ उहाँको आज्ञा जसरी चाहिँ हामीले दृढ सङ्कल्पका साथ पालन गर्छौँ भनेर जब हामीले ग्रहण गर्दाखेरि भनेका थियौँ त्यो चाहिँ हामीले पुरा नै गरेन हो। त्यो भएको कारणले गर्दाखेरि अनि यहाँ भन्छ एफिसी दुईको 8 र 9 पदमा यसरी लेख्छ हो, कहाँनिर एफिसी 2:8 र 9 यसरी लेख्छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले चाहिँ घमण्ड गर्नेछ भनेर लेखेको छ हो। त्यो भएको कारणले गर्दाखेरि आज चाहिँ हामीले परमेश्वरको अनुग्रहबाट आज हामीले चाहिँ उद्धार पाएका छौँ। अनि त्यो उद्धार चाहिँ सिद्धैको उद्धार थिएन हो। त्यो उद्धार चाहिँ हामीले पत्रुसको पुस्तकमा हेऱ्यौँ, के थियो भन्नाले त्यो उद्धार चाहिँ कसको लागि थियो भन्दाखेरि आज हामी चाहिँ धर्मी हुन सकौँ हो। आज हामीले चाहिँ त्यो जुन पाप चाहिँ प्रभु येशूले बोकिदिनु भयो, आज त्यो बोकिदिएपछि हामी त्यो गल्तीहरू चाहिँ नदोहोऱ्याउँ है। आज हामीहरू चाहिँ के गर्न सकौँ त, हामीले चाहिँ उहाँको आज्ञाहरू पालन गर्न सकौँ। आज हामीहरू चाहिँ त्यो सिद्ध एकदमै है अपवित्र व्यक्ति, आज संसारकै कुरामा रमाइरहेको मान्छे, आज म व्यभिचारी भएको मान्छे हो, अनि के होस् त यसले चाहिँ अब आफूलाई बदलोस्, किन भन्दाखेरि यो चाहिँ अब नयाँ सृष्टि हो। मैले वचनमा भनिसकेको छु, आज यो त के हो, नयाँ सृष्टि हो। अनि यसको सबै कुरा चाहिँ यसले पुरानो चाहिँ बिर्सेको छ। कसरी जिउँथ्यो हो, आज संसारको कुरामा रमाइरहेको थियो, आज यसले सबै कुरा बिर्सेको छ। अब यो त नयाँ भएको छ, अब यो चाहिँ के त जीवित जिउँछ हो, नयाँ सृष्टि हो भनेर भन्नुभयो। तर आज हामीले हो त्यो विश्वासमा हो, आज त्यो उहाँको जसरी उहाँले एउटा विश्वासका साथ जसरी ख्रीष्ट प्रभुलाई चाहिँ है पठाइदिनु भयो, आज हाम्रो अधर्महरू चाहिँ उहाँमाथि बोकाइदिनु भयो। आज त्यसको उसमा चाहिँ हो बदलामा आज हामीहरू चाहिँ उभिन सकेनौँ भने है, आज हामीहरू चाहिँ उहाँको योजनामा चाहिँ अडिन सकेनौँ भने, जस्तो उहाँले योजना इच्छा गर्नुभएको थियो कि मेरो छोराछोरीको आवाज चाहिँ म चाहिँ अब सुन्न चाहन्छु, म सधैँ चाहिँ उनीहरूसँग यसरी बस्न चाहँदैन हो। अनि त्यो भएको कारणले गर्दाखेरि अनि म उनीहरूलाई चाहिँ अलग गर्न सक्दैन, मेरो छोराछोरी चाहिँ मैसँग होस् है। अनि त्यो भएको कारणले गर्दाखेरि उहाँले गर्नुभयो। तर हामीले त्यो बिति गएको कुरालाई फेरि हामीले अँगाल्छौँ भने चाहिँ हामीहरूको निम्ति त्यो परमेश्वरको वचन चाहिँ है बत्ती र उज्यालो बन्दैन, किनकि हामीले आफ्नै कुराहरूमा चाहिँ रमाइरहेको छौँ हो, आफ्नै इच्छा अनुसार चाहिँ जिउँछौँ। अब चाहिँ हाम्रो उद्देश्य भनेको हो, आज हाम्रो उद्देश्य अब के हुनुपर्छ भन्दाखेरि हिब्रू 11:6 पदले भन्छ, यस्तै लेख्छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ हो। अनि त्यो भएको कारणले गर्दाखेरि अब हाम्रो उद्देश्य भनेको चाहिँ परमेश्वरलाई चाहिँ प्रसन्न पार्नु चाहिँ हुनुपर्छ हो। अनि परमेश्वरलाई प्रसन्न पार्नको लागि चाहिँ हामीले चाहिँ उहाँमा चाहिँ दृढ विश्वास गर्नुपर्छ। उहाँले चाहिँ अब हामी चाहिँ के त बचाइसक्नु भएको छ। अब चाहिँ हामीहरू चाहिँ के त नयाँ सृष्टि हौँ। हामी संसारको लागि चाहिँ मरेर अब चाहिँ ख्रीष्टको लागि चाहिँ हामी चाहिँ जिइराखेका छौँ। आज जसरी मरिसकेको मान्छे संसारको कुराहरूदेखि हो बेवास्ता हुन्छ, उसलाई कुनै कुरासँग मतलब हुँदैन, केही पनि थाहा पाउँदैन संसारबाट। जब त्यो मर्छ, त्यो मरेको व्यक्तिलाई, त्यो लासलाई कुनै त्यहाँनिर उसको आफन्तहरू रोज चाहिँ कराओस्, केही मतलब हुँदैन। त्यस्तै गरी आज प्रभु हो, आज म भन्नुभयो कोरिन्थी पुस्तकमा अब त्यो चाहिँ के हो त नयाँ सृष्टि हो ख्रीष्ट येशूमा चाहिँ भनिसकेपछि प्रभु अब म संसारको लागि चाहिँ मरिसकेको छु प्रभु। अब संसारमा हुने जति घटनाहरू हुन्छ प्रभु, संसारमा हुने रमाइलोहरू, आज संसारमा हुने मोज मजाहरू, साथीभाइसँगको रमाइलोहरू प्रभु हो, आज तपाईँले के अलग गर्ने ती संसारका कुराहरूदेखि प्रभु म मरिसकेको छु प्रभु, अब म तपाईँमा जिउनेछु प्रभु, किनकि हजुरले भन्नुभएको छ यूहन्नाको पुस्तकमा जो ख्रीष्टमा जिउँछ है त्यो चाहिँ के हुनेछ त मसँग पुनरुत्थानमा चाहिँ अर्को के त यस शरीरमा मरे तापनि अर्को शरीरमा चाहिँ जीवित हुनेछ, उसले चाहिँ जीवन प्राप्त गर्नेछ, मसँगै हुनेछ। त्यो भएको कारणले गर्दाखेरि हो आज हामीले चाहिँ आफूलाई बदल्न जरुरी छ। आज हामीहरू संसारका सानो सानो कुरामा चुकी पठाउँछौँ। आज हामीले भन्छौँ हो प्रभु, आज हामीले प्रार्थना गर्दाखेरि चाहिँ भन्छौँ प्रभु मलाई देखाउनुहोस् प्रभु, मैले गल्तीहरू गरिपठाउँछु प्रभु, यो गल्ती त म गर्दैन भन्छु प्रभु, तर पनि म गरिपठाउँछु प्रभु। आज मलाई चाहिँ गल्तीहरू चाहिँ म गर्नुभन्दा अगाडि चाहिँ प्रभु मलाई पवित्र आत्मा चाहिँ सचेत गराउनुहोस् प्रभु, मेरो ढोका चाहिँ ढकढक्याउनुहोस् प्रभु, आज मलाई चाहिँ बोल्नुहोस् प्रभु हजुर। हो आज हामी चाहिँ भन्छौँ, प्रार्थना गर्दाखेरि चाहिँ हामी रोइ कराइकन भन्छौँ प्रभु बोल्नुहोस् हामीसँग है, मसँग बोल्नुहोस् प्रभु, मैले गल्ती गर्दाखेरि चाहिँ अगाडि नै मलाई सचेत गराउनुहोस् प्रभु त हामी भन्छौँ। तर जब हामीले त्यो गल्ती गर्न थाल्छौँ नि, जब हाम्रो अगाडि चाहिँ हामी त्यो गल्तीहरू चाहिँ आउँछ, जब चाहिँ हामी त्यो गर्न पठाउँछौँ, खराब काम चाहिँ गर्न थाल्छौँ, त्यति बेला हामीलाई चाहिँ भन्छ कि है संसार विभिन्न मान्छेहरू हुन्छ, दुईवटा आत्मा हुन्छ, एउटा चाहिँ असल कुरा सिकाउँछ, अर्को खराब कुरा सिकाउँछ। त्यस्तै गरी अनि हामीसँग चाहिँ पवित्र आत्मा र हो आज परमेश्वरको वचनलाई हामी हाम्रो संसारको कुराहरूदेखि चाहिँ हामी के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ द्वन्द्व हुन्छ भन्नुहुन्छ है। त्यति बेला चाहिँ हामीलाई सम्झना आउँछ, प्रभुले चाहिँ माथिबाट हिब्रू 4:13 भन्छ कि सृष्टिको कुनै कुरा पनि उहाँको नजरमा लुकेको छैन, प्रभुले मलाई हेरिराख्नु भएको छ, मैले गर्ने हरेक कुरा हेरिराख्नु भएको छ हो, त्यो भएर मैले गल्ती त गर्नु हुँदैन भन्छ। अनि अर्को आत्माले चाहिँ के भन्छ भन्दाखेरि यति सानो गल्ती त हो नि, गर्न केही हुँदैन, फेरि समय आउँदैन, यो के अरे यस्तो समय आउँदैन। अनि के छ भन्दाखेरि अनुग्रहको समय त छ नि, गल्ती गरे पनि एकछिनपछि पश्चाताप गरे त प्रभुले क्षमा दिइहाल्नुहुन्छ हो। त्यो कुराहरू आउँछ। अनि त्यति बेला चाहिँ हामीले गल्ती गराइ पठाउँछौँ हो। अनि हामीले सोच्छ हो त नि साँच्ची है, समय त छ त, हामी चाहिँ अहिले एकछिनको लागि रमाइलो गऱ्यौँ, पछि गएर म पश्चाताप गरेँ त प्रभुले क्षमा गर्नुहुन्छ भन्ने हाम्रो कन्सेप्ट बस्छ। अनि हामीले चाहिँ भन्छौँ, फेरि अर्कोतले प्रार्थना गर्दाखेरि भन्छौँ, प्रभु मलाई बोल्नुहोस्, मैले गल्ती गरेँ प्रभु, मैले नगर्नु पनि गल्ती गरेँ प्रभु आज भनिकन हामी भन्छौँ। तर फेरि पनि हामीले जब गल्ती गर्न थाल्छौँ, प्रभुले चाहिँ भनिराख्नु भएको हुन्छ हो। आज हाम्रो मन मस्तिष्कमा आइरहेको हुन्छ कुराहरू चाहिँ, तर हामी चाहिँ बेवास्ता गरिदिन्छौँ हो। प्रभुले भनेको वचन चाहिँ त्यही हो, म चाहिँ ढोकामा भएका तिमीलाई ढकढकाइरहेको छु, तिमीले चाहिँ आफ्नो हृदयलाई चाहिँ खुला राख, म त्यसमा बास गर्न चाहन्छु भनेको कुरा चाहिँ त्यही नै हो। के भन्दाखेरि म उहाँले चाहिँ ढकढकाइराख्नुहुन्छ, भनिराख्नुहुन्छ, हे मेरो छोरा, हे मेरो छोरी, अब त धेरै भयो, म तेरो आवाज, म तिमीहरूको आवाज सुन्न चाहन्छु, म यसरी अब नसुनिकन बस्न सक्दिनँ, म तिमीलाई अलग गर्न सक्दिनँ। कमसेकम तिमीहरूले जसरी ख्रीष्टलाई विश्वास गरिकन तिमीहरूले मैले भनेको छु जसरी तिमीहरू चाहिँ के त नयाँ सृष्टि हौ, पुरानो चाहिँ तिमीहरूले बितिसकेको, तिमीहरू चाहिँ मानिसकेको छौ, पुरानो कुरा बिर्सिसकेको छौ भनेर भनेको छु, तर पनि तिमीले अझै ती कुराहरू चाहिँ आफ्नो मनमा सजाइराखेको छौ। मैले भनिरहेको छु ती कुराहरू चाहिँ निकाल, मैले चाहिँ ढकढकाइरहेको छु त्यो कुराहरूमा तिमीले जहाँ मलाई सजाउनु पर्ने हो त्यो कुरामा चाहिँ आज तिमीले चाहिँ संसारका कुराहरू चाहिँ तिमीले सजाइराखेको छौ। आज त्यो फोहोरै फोहोर छ, आज तिम्रो हृदय फोहोरै फोहोर छ, आज म त्यहाँ कसरी बस्न सक्छु र तिम्रो आवाज म कसरी सुन्न सक्छु है। अनि त्यो भएको कारणले गर्दाखेरि उहाँले चाहिँ ढकढकाइराख्नुहुन्छ, तर हामीले चाहिँ ढोका खोल्नै मान्दैनौँ। हामी संसारको कुरामा रमाइराख्छौँ। अनि हामी है अनि कतै नाचो हुन थाल्यो भने हामी त्यहाँ नाचो हेर्न गइदिन्छौँ हो। आज हामीहरू भन्छौँ कि के त हामी त्यहाँ गएर नाच्न त हुँदैन नि, तर हामी गएर हेर्न त हुन्छ नि भनेर हामी चाहिँ त्यो कन्सेप्ट राख्छौँ हो। अनि तर एउटा कुरा के छ भन्नाले एउटा हामी संसारमा चाहिँ एउटा उखान चाहिँ एउटा छ कि के भन्दाखेरि चोरको साथीले चाहिँ के त के चोर्न पर्दैन रे के, ऊ चाहिँ है चोरको सङ्गतलाई चाहिँ जो साथी बनेर हिँड्छ उसले चाहिँ चोर्नु पर्दैन रे के, उसलाई चाहिँ के भन्दाखेरि त्यो साथी भएको कारणले उसलाई पनि चोरको आरोप लाग्छ अरे के, चोरीको आरोप लाग्छ अरे, उसले नचोरे तापनि हो। त्यो भएको कारणले गर्दाखेरि आज हामीहरू पनि हो, आज हामीहरू अलग गरेको जाति पनि त्यो कुराहरूदेखि मरिगएको हो, आज ती कुराहरू चाहिँ त्यागिसकेको मानिस पनि आज हामीले के गर्यौँ भन्दाखेरि आज त्यो कुराहरूलाई चाहिँ के छ त्यो कुराहरूमा गइकन हामीले चाहिँ होला त्यहाँ हामी गएर ननाचौँ, तर हामी गएर ताली पिट्यो भने पनि हो, आज गएर त्यहाँ हेऱ्यो भने पनि आज हामी त्यो सामेल भएको कारणले गर्दाखेरि नै आज हामीले चाहिँ के गर्छ त परमेश्वरलाई चाहिँ परमेश्वरदेखि चाहिँ आफूलाई चाहिँ अलग गरिरहेका हुन्छौँ हो। अनि आज हामीले चाहिँ सांसारिक गीतहरूमा पनि आज कतिले भिडियोहरू बनाउँछ हो। अनि त्यो भिडियो बनाइरहेको कारणले गर्दाखेरि चाहिँ अनि एउटा कुरा के छ भन्नाले आज हामी फेरि परमेश्वरले भन्नुहुन्छ हो, उहाँले माथिबाट हेरिराख्नु भएको हुन्छ अनि शैतान जान्छ माथि, हेर्नुहोस् त तपाईँको छोरा तपाईँको छोरी तपाईँले खुब घमण्ड गर्नुभएको थियो नि, ख्रिस्टमा जिउनेहरू त के छ हेर पुरानो बितिगएको छ, जो ख्रिस्टमा जिउँछ त्यो त नयाँ सृष्टि हो भने तपाईँले भन्नुभएको थियो, हेर्नु त तपाईँको नयाँ सृष्टि त्यो त मेरै हो भनिकन उसले चाहिँ भन्छ। किन भन्दाखेरि हामीहरूले हो आज जस्तो तरिकाले जिउनु पर्ने हो, जस्तो विश्वासमा आज हामीहरू रहनु पर्ने हो, आज हामी ती कुराहरूद्वारा चाहिँ हामीहरू के छ त ती कुराहरूलाई चाहिँ आज हामी स्वीकार्दैनौँ, अलग राखिदिन्छौँ। परमेश्वरको वचनले बेला बेला सचेत गराइरहेको छ, यस्तो गर यस्तो नगर, तर पनि हामी के गर्छौँ त ती गल्तीहरू गराइ पठाउँछौँ, जस कारणले गर्दाखेरि हाम्रो त्यो दृढ सङ्कल्प चाहिँ के हुन्छ भन्दाखेरि व्यर्थको कहलाइन्छ। र अनि हाम्रो परमेश्वरको वचन चाहिँ हाम्रो गोडाको निम्ति चाहिँ के हुन्छ त बत्ती पनि हुँदैन, अनि हाम्रो बाटोको निम्ति चाहिँ बनेको उज्यालो पनि के हुन्छ भन्दाखेरि अँध्यारोमा परिणत हुन्छ। किन भन्दाखेरि आज हामी ज्योतिका सन्तान हौँ भनेर पनि, आज ज्योतिका सन्तान कहलाइएर पनि आज हामीले जस्तो ज्योतिको है परमेश्वरको ज्योतिमा रहिकन जस्तो आज जीवन जिउनु पर्ने, आज हामी त्यस्तो जीवन चाहिँ के त जिउँदै जिउँदैन हो। आज जसरी चाहिँ परमेश्वरले तिमी चाहिँ डाँडामाथि बसालेको सहर चाहिँ हुनुपर्छ हो, आज तिमी संसारको नुन हौ अनि तिमी संसारको ज्योति हौ भन्दाखेरि चाहिँ आज हामीले चाहिँ त्यो वचनलाई चाहिँ आज हामीले व्यवस्था गरेको कारणले गर्दाखेरि आज हामी ज्योति भएर पनि आज हामीहरू संसारकै कुराहरूलाई अँगालेको कारणले गर्दाखेरि हो, आज अन्धकारकै कुराहरूलाई चाहिँ हामी सङ्कलन गरेर आज हृदयमा राखिरहेको कारणले गर्दाखेरि हाम्रो विश्वास, हाम्रो धार्मिकता सबै चाहिँ के त व्यर्थको हुनेछ। र अनि जुन उज्यालो चाहिँ उहाँले राख्नुभएको थियो है, बनाइदिनु भएको थियो हाम्रो गोडाको निम्ति बत्ती र बाटोको निम्ति उज्यालो उहाँले भन्नुभएको थियो, आज हो त्यो चाहिँ आज हामीले चाहिँ बनाउन सक्दैनौँ, बन्दैन पनि। र आज हामी जतिसुकै प्रार्थना गरौँ हो, आज जतिसुकै कराई पठाउँ, रोएर प्रार्थना गरौँ, तर हाम्रो प्रार्थना चाहिँ सुनवाई हुँदैन। किनभने आज हामीले ती अधर्महरू गरिपठाएको कारणले गर्दाखेरि माथि करुबहरू चाहिँ के छ भन्दाखेरि तरवार लिएर खडा भएको छ। अनि जो योग्यको अधर्म अधार्मिकतासँग त्यो जो आउँछ होइन, जसले चाहिँ प्रार्थना गर्छ त्यसको प्रार्थना चाहिँ के छ, हटाइनेछ, त्यसको प्रार्थना चाहिँ उतै फर्काइनेछ भन्छ। यो कारणले आज हामीहरू चाहिँ हो, आज हामीहरू विश्वासीहरू चाहिँ आज हाम्रो उद्देश्य के हुनुपर्छ? आज हाम्रो उद्देश्य चाहिँ परमेश्वरलाई चाहिँ प्रसन्न पार्नु। आज कसरी प्रसन्न पार्ने भन्दाखेरि विश्वासद्वारा भन्छौँ, विश्वासद्वारा। अनि त्यो विश्वास यदि हामीले गर्छौँ भने अनि हामी चाहिँ सबै कुरा चाहिँ हामी के गर्छौँ, पालन गरिदिन्छौँ। हो, आज हामी विश्वासी त भन्छौँ, तर जयमसी पनि भन्छौँ, अनि उतातिर गएर कुराकानी छोड्दैनौँ हो। अनि चर्चमा जयमसी त भन्छौँ है, चर्चमा त नम्र त हुन्छौँ, तर अहिले बाहिर जाओस् त के अरे त भन्दा म के कम भन्दै हामीहरू हात पाखुरा सिमाउँदै जान्छौँ हो। अनि आज हामीहरू चाहिँ अनि हरेक प्रकारका सांसारिक कुराहरूमा चाहिँ अल्झी बस्छौँ भने है, सिधै भन्छ कि बाइबलले हामीहरू चाहिँ बोलाइएकामा मात्र पर्छौँ हो, प्रभु प्रभु भन्नेमा मात्र पर्छौँ, तर साँचो क्रिस्चियन हो, साँचो विश्वासी चाहिँ आज हामीहरू हुन सक्दैनौँ। किनकि आज हामीले आफ्नो जीवन चाहिँ ठिक गर्न सकेनौँ हो। आज अघि हामीले धेरै छलफल पनि गरेको थियौँ, दिन चाहिँ हो नजिक छ, कुन बेला प्रभु येशू आउनुहुन्छ कसैलाई पनि थाहा छैन, उहाँको आगमनको विषयमा कसैलाई थाहा छैन हो। उहाँ चोर जस्तै आउनुहुनेछ, अनि जो योग्यको छ उसलाई चाहिँ उठाएर लानुहुनेछ हौ। जो योग्यको छैन, जसले चाहिँ आफूलाई बनाएन, त्यो व्यक्ति चाहिँ छोडिनेछ, छोडिनेछ यहाँनिर। त्यसले त्यति बेला त्यो समयमा चाहिँ उसले जतिसुकै रोएर पश्चाताप भरे नि प्रार्थना गरे पनि उसको प्रार्थना सुन्नै हुने छैन, उसको गिडगिडाइ हो आज उसको सुन्नै हुने छैन। किनकि हितोपदेशको पुस्तकले भन्छ, यहाँनिर पढ्न चाहे म है, हितोपदेशको पुस्तकले भन्छ यहाँनिर हो, यहाँनिर चाहिँ 1:23 यहाँनिर छ, यदि मेरो हप्की तिमीले ग्रहण गरेका भए म आफ्नो हृदयका कुराहरू तिमीहरूसँग पोख्ने थिएँ र मेरा विचारहरू तिमीलाई थाहा गराउने थिएँ, तर मैले बोलाउँदा तिमीले इन्कार गरेका हुनाले र मैले आफ्नो हात फैलाउँदा कसैले ध्यान नदिएको हुनाले, मेरा सबै अर्थीलाई तिमीले बेवास्ता गरेका हुनाले र मेरो हप्की ग्रहण नगरेका हुनाले र तिमीलाई आपत्ति आइपर्दा म हाँस्नेछु, विपत्तिले तिमीलाई छोप्दा म खिल्ली उडाउनेछु। जब आँधीबेरी चाहिँ तिमीहरूलाई विपत्तिले ढाक्छ, जब भुमरी चाहिँ आपत्ति तिमीहरूमाथि मडारिएर आउँछ, जब सङ्कष्टहरू दुःखले तिमीहरूलाई डुबाउँछन्, तब तिनीहरू मलाई पुकार्नेछन्, तर म जवाफ दिने छैन। तिनीहरूले मेरो खोजी गर्नेछन्, तर मलाई भेट्टाउने छैनन्, किनभने समय सकिसकेको हुनेछ। 10 कन्याको दृष्टान्तमा हामी हेर्छौँ भने त्यहाँ छ 5 कन्या चाहिँ 5 बुद्धिमती कन्या अनि 5 चाहिँ निर्बुद्धि थियो हो। अनि 5 बुद्धिमतीले चाहिँ एक्स्ट्रा तेल बोकेको थियो, अनि जस कारणले उनीहरू चाहिँ जागा रहिरह्यो, अनि दुलहाको पर्खाइमा चाहिँ उनीहरू बसिरह्यो हो। दुलहा राति आउँछ कुन बेला आउँछ थाहा त थिएन उनीहरूलाई, तर पनि उनीहरूले त्यो निप्दै गरेको दियोलाई हो, तेल त सकिँदै जान्छ, त्यो दियो निप्दै गर्छ, तर उनीहरूले चाहिँ त्यो निप्दै गरेको दियोमा चाहिँ आफूले बचाइराखेको तेल चाहिँ थप्दै थप्दै थोरै थोरै थप्दै थप्दै उनीहरू चाहिँ बचाइराखे। अनि जस कारणले गर्दा जब राजा आए त्यो 5 कन्याहरू चाहिँ गए हो दुलै भएर। तर जुन 5 कन्या चाहिँ थिए जसले चाहिँ हो एक्स्ट्रा तेल साथमा लगेर गएको थिएनन्, अनि उनीहरूले चाहिँ त्यहाँनिर भने के हो, आज हामीलाई पनि हामीहरूसँग छैन तेल, हामीलाई पनि तेल देऊ न अलिकति भनेर भन्दाखेरि चाहिँ उनीहरूले भने हो यदि हामीले चाहिँ तिमीहरूलाई दियो भने यो तेल चाहिँ हाम्रो बाटोमै चाहिँ सकिनेछ आदि आदि, फेरि हामी फर्केर जानुपर्नेछ, तर त्यति बेला समय चाहिँ सकिसकेको हुनेछ, हामी दिन सक्दैनौँ हाम्रो तेल।
भन्यो हो। अनि त्यो 5 कन्याहरू चाहिँ फर्केर गयो तेल लिन। अनि जब तेल लिएर उनीहरू आयो नि, अनि ढोका ढकढकायो, त्यहाँ भन्दा हो आज हामीहरू पनि हो, दुलही चाहिँ हामीहरू पनि हो भन्दाखेरि त्यहाँबाट भने कि यिनीहरूलाई म चिन्दैन हो, को हुन् थाहा छैन। त्यो उनीहरूको समय चाहिँ के थियो त सकिसकेको थियो। त्यो भएको कारणले गर्दाखेरि हो परमेश्वरले चाहिँ आज हामीलाई चाहिँ उहाँसँगै आफूसँगै राख्न चाहनु भएको छ। त्यसको लागि उहाँले हो विभिन्न योजनाहरू गर्नुभयो, ख्रीष्ट प्रभुलाई पठाउनु भयो। आज हामीलाई धर्मी हुनको लागि भनिकन आज हामीले आफ्नो गल्ती स्वीकार्न सकौँ हो। आज हामी चाहिँ त्यो स्वर्गको लागि चाहिँ उहाँको वचनहरू चाहिँ आज हाम्रो गोडाको निम्ति बत्ती र बाटो उज्यालो हुन सकोस् हो। आज हामीहरू चाहिँ अगाडि हुन सकौँ भनिकन चाहिँ उहाँले चाहिँ गराउनु भयो। तर चाहिँ हामीले चाहिँ व्यवस्था गर्यो भने हो भने कि तिमीहरूले व्यवस्था गरेको कारणले गर्दा तिमीहरू चाहिँ के रहेछ त, तिमीहरूलाई के समस्याहरू आपत्तिहरू आइपर्दा म चाहिँ हाँस्नेछु, गिल्ली उडाउनेछु, किनकि समय सकिसकेको हुनेछ। त्यस्तै गरी त्यो समयमा चाहिँ जब प्रभु आगमन हुन्छ त्यति बेला चाहिँ जसले चाहिँ आफूलाई बनाइराखेको छ नि, आफ्नो दियोलाई चाहिँ निभ्न दिएको छैन, जसले जस्तो नोआकलाई परमेश्वरले जहाज बनाउनु भयो, जस्तो बलियो गरी अलकत्राले लिपेर हो, बबुल काठ कि सायद गोपेर काठ होला है, थाहा भएन, प्रभु क्षमा गर्नुभएको होस्, त्यो गाँठै गाँठो भएको काठ है, त्यस्तो काठलाई चाहिँ लगाएर बनाउन लगाउनु भयो अनि भित्रबाट अलकत्राले लिप्न लगाउनु भयो। जस कारणले त्यति बेला ठुलो छाल हो समुद्रमा त्यो आइपर्दाखेरि पनि आधी हो त्यत्रो ठुलो जलप्रलय हुँदाखेरि पनि ठोक्यो होला कता कता त्यो जहाज, तर त्यो जहाज चाहिँ फुटेन, त्यो जहाज चाहिँ फुटेन, कहीँ पनि प्वाल पनि परेन, किनकि परमेश्वरले त्यसलाई जस्तो आज्ञा गर्नुभएको थियो नि नोआ बाजेलाई, उहाँले त्यस्तै तरिकाले त्यो नोआ बाजेले पनि त्यस्तै तरिकाले परमेश्वरले आज्ञा गरे बमोजिम जहाज बनाउनु भयो। जस कारण त्यो समस्याहरूमा ठोक्किँदाखेरि त्यो जहाज फुटेर पानी पसेर चाहिँ डुबेन। त्यस्तै गरी आज हामीले पनि आफ्नो विश्वासको जहाज त्यस्तै गराउनु पर्नेछ हो। आज हामीले पनि हाम्रो विश्वासको जहाज पनि आज हामीले डुब्न दिनुहुने छैन हो। यदि हामीले आज्ञाहरू पालन गरेन भने त्यो जहाज चाहिँ हो आज समस्याहरू आइपर्दा हामी गनगन गरी पठायौँ भने प्रभु मलाई मात्र किन यस्तो समस्या, प्रभु आज म क्रिस्चियन भएको आज मेरो चाहिँ यस्तो हो, आज मलाई चाहिँ यस्तो यस्तो भनेको थियो, आज तपाईँ चाहिँ त्यही पनि मलाई चाहिँ यस्तो समस्या दिइराख्नुहुन्छ प्रभु भनेपछि हामी चाहिँ गनगन गरिराख्यौँ भने चाहिँ हाम्रो चाहिँ त्यो विश्वासको जहाज चाहिँ के हुनेछ भन्दाखेरि नि ठक्क ठक्क प्वाल पर्न थाल्छ। सानो हामीलाई थाहा नै हुँदैन मैले कस्तो गल्ती गरेँ भन्ने कुरा, अनि त्यो सानो एउटा डुङ्गामा चाहिँ हो सानो एउटा प्वाल पर्यो भने पनि नि, नजिकै प्वाल पर्यो भने त्यो प्वालले चाहिँ सिङ्गो जहाजलाई पनि डुबाउँछ, किनकि त्यो प्वालले चाहिँ भित्र खाली हुन्छ अनि ठुलो।